अत्यन्तै महँगो न्यायपालिका, जसले चिनेको छ किनेको छ उसको न्याय हुने, जसले किन्न सक्दैन, जसको चिनजान छैन उसको, जो निरीह छ उसको सम्पत्ति सबै हडपिने होइन भने यो किनेको र चिनेको यो न्याय मरेको देश भनेर प्रमाणित गरोस् यो सरकारले।
यो 61 साल 54 साल र 61 सालमा कुकृत्य गएर भूमाफिया गिद्धहरूले गणेशलाल अवाले जो काजी कामनाको वडा नम्बर तत्कालीन 34 अहिले 31 र त्यो जग्गा नापी हुँदाको अवस्थाको वडा नम्बर 10 को सिट नम्बर 102-1186 अनि -04 को किता नम्बर
खै अब अझै आउनु भएको छैन, कतिखेर?
341 को 4 रोपनी 8 आना 3 पैसा एकदम जग्गाको विषय हो। यो 61 सालमा करार गरियो। करारमा के भनिएको छ भने पहिलो पक्ष गणेशलाल अवाले, दोस्रो पक्ष नारायण बहादुर कार्की भएर करारमा 60% दोस्रो पक्षले 10 तलाको बिल्डिङ बनाए बापत 60% लिने, 30% गणेशलाल पहिलो पक्षले लिने अनि 10% चाहिँ भइपरि आउने खर्च, त्यो घर 10 तले घर अब बनाइसकेपछि लिजमा दिने, लिजमा लेनदेनको विषय चाहिँ 60 र 40 को 30 को अनुपातमा राखियो। र 65 सालमा धितो पास गर्न दिल्ली बजार काठमाडौँमा बोलाइयो मालपोत कार्यालयमा र त्यो प्रयोजन फरक पाएर करारमा मागिएको छ धितो अथवा दृष्टिबन्धकी कोबाट, जसको जग्गा हो गणेशलालको नामबाट दृष्टिबन्धक मागिएको छ करारमा। गरियो प्रयोजन फरक पारेर के गर्यो, राजीनामा पास गरेर लगिएको छ। त्यो नेपालको कानुनमा, पुरानो कानुन मुलुकी ऐनको किर्ता कागजको 1 नम्बरमा कोही कसैको हक मेट्ने गरी ठगी गरिनु अथवा चोरिनुको प्रयोजन मिल्छ, तर किर्ते माथि के हुन्छ, लिखत किर्ते सही ल्याप्ते किर्ते भयो भने त्यो सम्पत्ति जाने अवस्था हुन्छ, त्यो झुकिएको अवस्था हुन्छ। अहिलेको मुलुकी फौजदारी संहितामा पनि परिभाषा चाहिँ त्यही तरिकाको छ, दफा चाहिँ फरक छ। दफा चाहिँ मैले अहिले भन्न सकिनँ। रह्यो कुरो अब किर्ते कागज एउटा त सही ल्याप्ते किर्ते गएर जान्छ, अर्को लिखत किर्ते प्रयोजन फरक पारेर चोरिन्छ। अब चोरी ठगीको मकसद र त्यो किर्तेको मकसद उस्तै हुन्छ। अब लिखत किर्ते के हो भन्दाखेरि लिखतबाट चोरिने जग्गा अचल सम्पत्ति चोरिने क्रियालाई किर्ते भनिन्छ कानुनमा। लिखत किर्ते भनेको चोरिएको अवस्था हो। अब चोरिएको अवस्थामा हामीले मुद्दा हाल्यौँ, म पीडितलाई फलाना फलाना पीडकले मेरो सम्पत्ति किर्ते गएर लगे, यो फिर्ता गरी पाऊँ भनेर मुद्दा हाल्दा 5 वर्ष 71 सालमा त्यो पनि के उसबाट चाहिँ त्यो नन्दबहादुर बस्नेतको एउटा कम्पनी थियो, त्यो कम्पनी त्यही प्रयोजनको लागि मात्रै खडा गरेको देखिन्छ। त्यसले कुनै पनि कार्य कन्स्ट्रक्सन कम्पनीमा कुनै कार्य गरेको देखिँदैन, मात्रै त्यही सम्पत्ति चोरेर ब्याङ्कमा राखेर, चोरीको सम्पत्ति ब्याङ्कमा राखेर अनि ब्याङ्क समेतका कर्मचारी मिलेर, मालपोतका कर्मचारी समेत मिलेर बैङ्कको सम्पत्ति अपचलन गरेर खाइएको छ। मैले अथवा मेरो पक्षले 73-74 सालतिर त्यो मुद्दा किर्ते हालिसकेपछि पछाडि के त्यो बैङ्कबाट रोक्का गरिएको सम्पत्ति फुकुवा गरी मेरो किर्ते कागजबाट अथवा मेरो किर्ते मुद्दाबाट रोक्का गरी विपक्षी बैङ्क अपचलनहरू भूमाफियाहरूको आफ्नो सम्पत्ति रोक्का राखेर बैङ्कको सम्पत्ति असुल उपर गरी पाऊँ भनेर मैले मेरो पक्षको निवेदन लेखेर दर्ता गरिएको। दर्ता भयो, कारवाही भएन। कारवाही नभएकै अवस्थामा यति यिनै 5जना मान्छे छौँ हामी यहाँ अहिले उभिएका, यतिजना मान्छेलाई काठमाडौँ जिल्ला अदालतका अगाडि बसेका ती प्रहरीहरू लगाएर रोस्टममा लगेर, प्रहरीको रोस्टममा लगेर 3.5 घन्टासम्म हामीलाई त्यहाँ उभ्याएर अनि फैसला गराइयो। फैसला गर्ने न्यायाधीश रामप्रसाद शर्मा, माननीय न्यायाधीश रामप्रसाद शर्मा काठमाडौँ जिल्ला अदालतका 17 नम्बरका न्यायाधीश, अहिले 16 नम्बरमा आउनु भएको छ, फाट नम्बर 16मा अथवा इजलास नम्बर 16मा हुनुहुन्छ। अब त्योभन्दा अगाडि 11वटा निवेदन विदुर कोइराला भन्ने श्रीमानले हामीले जे माग गरेका छौँ, वादीले मागेको माग निवेदन बमोजिमको आदेश गर्नु बारेमा विपक्षीका पक्षमा आदेश गरिएका 11वटा निवेदन काठमाडौँ जिल्ला अदालतमा त्यो किर्ते समेतका 25 स्थान प्लस अरू दुईटा मुद्दाहरू त्यहाँबाट विस्थापित भएर त्यो जोडियो भने अप्ठ्यारो हुने भयो। अदालतलाई न्यायाधीशलाई फैसला गर्न अप्ठ्यारो हुने भएकाले अरू हातमा सारियो अनि त्यो पनि सिद्ध्याइयो त्यो मुद्दा पनि। त्यो अवस्थामा गएपछि अब अहिले फैसला भएको अवस्था छ। अब कानुनमा के भन्छ भने कानुनले लगाउमा आएका मुद्दाहरू सँगै राखेर नहेरिकन फैसला गर्यो भने कानुन त त्रुटि हुन्छ। मैले अल्टिमेटम पत्र बनाइदिएको छु, मेरा पक्षको अनुरोध अनुसार मैले बनाइदिएको छु। त्यो अल्टिमेटम पत्रमा ती सबै कुराहरू उल्लेख गरेको छु। अब फैसला कसरी गर्नुपर्छ, फैसला के के कुराहरू समावेश भएन भने फैसला गल्ती हुन्छ, त्यस्ता न्यायाधीशलाई के कारवाही गर्ने भन्ने कुराहरूको बारेमा मैले ऐनमा व्यवस्था भएको कुराहरू सबै राखेर अल्टिमेटम पत्र दिएको अवस्था छ। यस अर्थमा अब देशमा चारवटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र अर्को चौथो पत्रकारिता। अहिले हामी उपस्थित भएका छौँ, पत्रकार मित्रहरू हुनुहुन्छ। अब यो देशमा तिनवटा कार्य के अरे उसले चाहिँ निकायले काम नगरेको अवस्था छ। अब सरकार, अहिलेको सरकार गणतान्त्रिक सरकार, अब सरकारकै भाषामा भन्ने हो भने चाहिँ सामाजिक सरकार, कम्युनिस्टको सरकार। अहिलेका न्यायपालिकाहरू पूर्ण रूपमा पञ्चायती शासकले गरेका चाहिँ फैसलाहरू गरिराखेका छन् र अवस्था पनि त्यस्तै त्यस्तै। अब यो देशभित्र ब्युरोक्रेसी छ, सरकार छ कम्युनिस्ट पार्टीको, कम्युनिस्ट पार्टीको सरकारले ब्युरोक्रेसी चलाउन सकेको छैन। ब्युरोक्रेसीले चाहिँ कम्युनिस्ट पार्टीको सरकारलाई चलाइरहेको छ। यो देशमा यस्ता खालका फैसला गराउन कर्मचारी तन्त्र एकदम हाबी छ। यो सरकारलाई फटाएर बेइमानी बनाउन, भ्रष्टाचारी बनाउनलाई भन्छ, काम चाहिँ आफै गर्छ, भ्रष्टाचारी आफै छन् कर्मचारीहरू, न्यायाधीशहरू भ्रष्टाचारी छन्, बोमे मेके पैसा खाएर फैसला गर्छन्। तर अब मेरो पक्ष गणेशलाल र गणेशलालको परिवार अहिले सडकमा पुगिसकेको छ। यदि यो फैसला साँच्चै कार्यान्वयन गर्ने हो भने सडकमै पुग्यो। अब पत्रकार मित्रहरूलाई म के भन्छु भने सर्टकटमा यो संवाद चौतारी मार्फत तपाईँहरूले सनसनीपूर्ण तरिकाले लगभग महिना दिनसम्म यो एलाउन्स गरिदिनुहोस्। यो पैसा मात्रै होइन के, धर्म पनि हुन्छ। धर्म कतिपय अवस्थामा नहोला तर काम राम्रो हुन्छ। अब हामी पत्रकार भए पनि त्यही बुढापाका बुढाका छोरा आएर हौँ, एउटा काम गरौँ, राज्यलाई माथि उठाउँ, समृद्धितिर लैजाउँ भन्ने अवस्थामा यो पत्रकारी ऊ पनि आएछ। अब यसमार्फत एक महिनासम्म यसरी माफिया, भूमाफिया र के अरे यो ब्युरोक्रेसीको विरुद्धमा सशक्त रूपमा पत्रकारिता मार्फत सशक्त विद्रोह गर्ने हो भने ब्युरोक्रेसीका कर्मचारी, न्यायाधीश पनि तल लाग्छन्। यो काम चाहिँ पत्रकार साथीहरूबाट होस् भन्ने अनुरोध निवेदन गर्दै म आफ्नो कुरो यहीँ टुङ्ग्याउँछु।
नेपालका न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका के कस्तो काम गरिरहेका छन्, कस्तो किसिमले चलिरहेका छन् भन्ने कुराको विस्तृत एउटा प्रतिनिधिमूलक पात्रको रूपमा गणेशलाल अवाले, जो संसद भवनकै अगाडि मिन भवन कलेजको ठ्याक्कै अपोजिटमा रहेको 4.5 रोपनी जग्गा चाहिँ यसरी भूमाफियाहरूले पूर्ण रूपले चाहिँ देशका भ्रष्ट कर्मचारी र गुन्डाहरू, चाहे ती वर्दी लगाएका हुन् चाहे नलगाएका हुन्, चाहे लाइसेन्स प्राप्त हुन् चाहे नहुन्, यी चाहिँ यसरी मिलिमतोमा यो सम्पत्ति चाहिँ अचल सम्पत्ति चाहिँ यसरी खाएका छन्। र यसका निम्ति हामीले 5 वर्षसम्म अहिले लगातार म पनि यो मुद्दामा जोडिएर म एउटा राजनीतिक कर्मी पनि सामाजिक अभियन्ता पनि भएको नाताले मैले बारम्बार यो कुराहरू उठाइरहेको छु र राज्यका सबै अङ्गहरूमा यो कुराहरू पुर्याएको छ। तर पनि माफियाहरूको अगाडि, गुन्डाहरूको अगाडि चाहिँ हामीहरूलाई निरीह बनाइएको छ र यस मामलामा म निरन्तर खटिरहने, विभिन्न युट्युब च्यानलहरूमा बेला बखतमा जनताको पक्षमा आवाज उठाइरहने छविन्द्र राज कँडेलको तर्फबाट हार्दिक यहाँहरूलाई सादर नमस्कार गर्न चाहन्छु। र यो एउटा वामपन्थीहरूको कम्युनिस्टहरूको सरकारलाई भ्रष्ट कर्मचारी, माफिया र गुन्डाहरूले नै अहिले चलाइरहेको स्थायी सरकार भनिने देशमा छ। त्यो स्थायी सरकार भनिने कर्मचारी तन्त्रले यो देशको अहिले वर्तमान कानुनलाई खिल्ली उडाइरहेको छ र गणतन्त्र नै असफल हो कि भन्ने जस्तो जनतामा भ्रम पारिराखेको छ। र यी सबै काला करतुतहरूको, यस्ता हरकतहरूको हामीले अघि मित्रले भने जस्तै चौथो अङ्ग पत्रकारिताले व्यापक रूपमा खबरदारी गर्नु जरुर छ। अहिले हामी वाकयुद्ध गरिरहेका छौँ, कानुनी लडाइँ लडिरहेका छौँ, वैचारिक लडाइँ लडिरहेका छौँ। त यस्तो कुरामा उनीहरूले हामीलाई अत्यन्त निरीह ठानिरहेका छन्। हामीमाथि साङ्घातिक आक्रमण भएको छ, ममाथि कुटपिट लुटपिट विभिन्न भएको छ। म एउटा निःशुल्क रूपमा उहाँहरूको सहयोगका लागि यो त अत्याचारको चाहिँ पराकाष्ठा नै नाग्यो भनेर मैले चाहिँ निःशुल्क आफ्नो विवेकले, आफ्नो खुबीले, आफ्नो धनले भ्याएसम्म सबै सामदाम दण्डभेद मैले पनि प्रयोग गरेर उहाँहरूलाई साथ दिँदै आइरहेको छु। र मेरो अन्तिम लडाइँ उहाँहरूको के माग हुन्छ त्यसलाई साथ दिने मेरो वचनबद्धता छ। र उहाँहरूले अहिले अन्तिममा उहाँले भन्नुभएको छ, उहाँहरूको माग के छ भने हामी अब एउटा जिउँदो लास भएर हामी बाँचेका थियौँ, अब यो राज्यले हेर्दैन, कुरो सुन्दैन भने हामी अन्तिम लडाइँ त्यही न्यायाधीश जसले माफियाहरूको, गुन्डाहरूको, अपराधीहरूको पक्षमा फैसला गर्यो, कुनै कागजातहरू नहेरिकन, त्यस्तो न्यायाधीशका विरुद्धमा हामी, ती माफियाहरूको विरुद्धमा हामी नामै किटेर को कसले मिलेमतोमा, कसको संलग्नतामा हाम्रो सम्पत्ति खाएर हामीलाई यसरी जिउँदो लास बनाइयो, तिनीहरूकै विरुद्धमा हामी आमरण अनसन बस्छौँ भनेको हुँदा हामी आमरण अनसनको कार्यक्रम हामी भोलि नैदेखि हामीले आजसम्म 22 गते हिजोसम्मको थियो समय एक महिना देशका सबै निकायहरूमा हामीले दिएका छौँ। एउटा फोहोर मैलाको अफिस बाहेक अरू मानवाधिकार, सिआइबी, एसएसबी के के हो अब यो देशका जिन्दगी अब अख्तियार चाहिँ दुरुपयोग चाहिँ सम्पत्ति शुद्धिकरण, मानवाधिकार, राष्ट्रपति, प्रधानमन्त्री सबै कहाँ जिम्मेदारी दिएको छ। तर सबै केन्द्रीकृत भएर चाहिँ यहाँ न्याय परिषदमा आएको छ भन्ने कुरा हामीले सुनेका छौँ। न्याय परिषदका प्रमुख भर्खरै आजदेखि बहाल हुनुभयो भन्ने कुरो पनि त्यहीँ गएर हामीले सुनेका छौँ। अब उहाँहरूले के के गर्नुहुन्छ, उहाँहरूको काम धर्म कर्म निर्वाह गर्नुहोला। अब हाम्रो काम भनेको राज्यको ध्यान आकर्षण गर्ने र यस्ता अपराध कर्ममा सामेल हुने, देशको चाहिँ जिम्मेवार ठाउँमा बस्ने न्यायाधीशको आफ्नो काम कर्तव्य र दायित्व के हो, जिम्मेवारी के हो भन्ने कुरो नबुझ्ने र अत्यन्तै महँगो न्यायपालिका, जसले चिनेको छ किनेको छ उसको न्याय हुने, जसले किन्न सक्दैन, जसको चिनजान छैन उसको, जो निरीह छ उसको सम्पत्ति सबै हडपिने, यो परम्परा अहिले नौलो पनि होइन, यो त परम्परा नै चलिआएकै कुरो हो। र यसलाई हामी अब यो निरन्तरताको क्रम भङ्ग हुनुपर्छ। यो वामपन्थीहरूको कम्युनिस्टहरूको सरकारले केही त्यस्ता रचनात्मक कामहरू हामीले गरेका देखेका छौँ। कैयौँ यस्ता अपराध कर्महरूको अहिले न्यायाधीशले फैसला गर्दा मैले अघिल्लो दिन हामीलाई पुलिस लगाएर तल थुनेर फैसला गरियो, विपक्षीहरूका 15 जना वकिलहरू बहस गराइयो, हाम्रो एकजना पनि त्यहाँ उपस्थित गराइएन। पहिलो कुरा त। दोस्रो कुरा, हामीले भोलिपल्ट गएर न्यायाधीशलाई के भन्दै कसरी फैसला भयो त न्यायाधीश ज्यू श्रीमान भनेर भन्दा यो मुद्दा हक म्याद नागेर आएको मुद्दा सबै खारेज गरिदिएको छु भनेर भन्नुभयो। उहाँले पनि स्वीकार्नु भयो कि अपराध चाहिँ भएकै हो, तर हदम्याद नागो अरे। त अपराध गरेको कुरा हदम्यादले काहीँ छेकथुन हुन्छ, खारेज गर्न सकिन्छ? यो देशको कानुन यदि त्यस्तै छ भने यसको तुरुन्त संशोधन होस्। अपराधीको अपराध कहिले पनि तपाईँको जीवनले हदम्याद हुँदैन अपराधीको, र अपराधी जहिले पक्राउ पर्छ, जहिले देखिन्छ, जहिले बुझिन्छ, प्रकट हुन्छ, त्यतिखेर उसलाई कारवाही हुनुपर्छ। र त्यो अपराध गरेको कुरा त न्यायाधीशले पनि स्वीकारेको छ, तर हकम्यादको कुरा उहाँले राख्नु भएको छ। त्यो हकम्यादको कुरालाई हामीले पुरै ठाडै अस्वीकार गर्छौँ। र अब आमरण अनसन उहाँकै विरुद्धमा, यी माफियाहरूको विरुद्धमा हामीहरू बस्नेछौँ, हाम्रो पक्ष मेरो पक्ष बस्नेछ। त्यसका लागि पूर्ण रूपले मैले मेरो चाहिँ सम्पूर्ण बुद्धि विवेकले भ्याएसम्मको आजसम्म पनि साथ दिएँ र अब पनि साथ दिनेछु। र मेरो पनि करिब करिब 48 वर्षको यो परिवर्तनको लडाइँमा यस्ता जटिल कठिन यात्राहरू, धेरै उतार चढावहरू मैले भोगेको छु, अब पनि भोग्न तयार छु। यसमा सरकारलाई हामी के भन्न चाहन्छौँ भने यस्ता अपराधीहरूलाई छानबिन नगरिकन यो एउटा कम्युनिस्टको सरकार, वामपन्थीको सरकार, यो जनताको सरकार भन्न लायक बनाउनु पर्यो। अहिले श्री 5 गए पनि श्री 3 चोलेन्द्र शमशेर, श्री 3 प्रवीण शमशेर जबरा, अहिले पनि जङ्गबहादुरका सन्तानले यो देशमा यसरी चाहिँ भनेदेखि गैर न्यायिक फैसला गर्ने, गैर न्यायिक काम कर्तव्यहरू गर्ने, यसरी जनतामाथि थिचोमिचो र अन्याय अत्याचार व्यभिचार गरेर शासन लाद्ने काम गरिरहेका छन्। यिनीहरूलाई, यस्ता अपराधीहरूलाई अपराध गरे अनुसारको सजाय 50 करोडभन्दा माथिको सम्पत्ति यिनले दाबी गरेका छन्, त्यसको डबल बिगो र यिनलाई सर्वस्व सहित आजीवन जेल हाल्ने गरेको फैसला, त्यस्तो खालको अनुगमन, त्यस्तो खालको छानबिन समिति बनोस्। होइन भने हामी हाम्रो अन्तिम सास रहिन्जेली लडिरहनेछौँ, लडिरहनेछौँ। हाम्रा आउने पुस्ताले इतिहासमा एउटा चाहिँ नयाँ चाहिँ गणतन्त्र नेपालमा यसरी चाहिँ एउटा नाम दर्ज गरेर फलाना फलाना न्यायका निम्ति काठमाडौँ जिल्ला अदालतमा देहत्याग गरेका थिए भन्ने हामीले इतिहास बनाएर छाड्नेछौँ। होइन भने यो किनेको र चिनेको यो न्याय मरेको देश भनेर प्रमाणित गरोस् यो सरकारले। होइन भने यो छानबिन होस्, दुधको दुध पानीको पानी। हामीले यदि गलत बोलेका रहेछौँ भने, हाम्रो अनुसन्धानमा गलत प्रमाणित भयो भने हामीलाई कानुन संशोधन गरेर टुँडिखेलमा लगेर चाहिँ फाँसीमा लड्काइयोस्, झन्डाइयोस्। होइन भने यस्ता अपराध कर्म गर्नेहरूलाई प्रोत्साहन नगरोस् राज्यले। यदि साँच्चै सुखी नेपाली, समृद्ध नेपाल, नयाँ नेपाल बनाउने हो भने यस्ता खालका हरकतहरू गर्नेहरूलाई यदि कारवाही गर्न थालियो भने 50% काठमाडौँ जिल्ला अदालत होइन, देशैभरिका अदालतमा मुद्दाहरू पर्ने छैनन्। यदि चोरलाई चौतारो साधुलाई सुली हुने गरी कानुनी त्यस्तै किसिमका ती रकमी भाषा प्रयोग गरेर यस्तै लुटेराहरूलाई संरक्षण गर्ने यो राज्य व्यवस्था हो भने यस्तो गणतन्त्र, यस्तो खालको लुटतन्त्र धेरै समय अब टिक्नेवाला छैन। आम जनता अब जागिसके। आज विश्व संसारभरि आज सूचना प्रविधिको युग हो। आज कोही पनि तपाईँको चुप लागेर सम्पत्ति सम्पूर्ण कुरो गुमाएर, सर्वस्व गुमाएर, पेटीको बास गरेर त्यो भनेदेखि चाहिँ यहाँ रुवाबासी गरेर चाहिँ बाँच्नेवाला छैन कि अब त्यस्ता अपराधीको विरुद्धमा लडेर बरु मर्नुपर्छ भने मर्नेछन्।
लडेरै मर्नेछन्, केही गरेरै मर्नेछन्, तर चुप लागेर टुलु टुलु हेरेर तिनीहरूको अगाडि निरीह बनेर तिनीसँग प्राणको भिख मागेर चाहिँ बाँच्नभन्दा न्यायिक लडाइँ लडेर मर्नु बेस हो र त्यसका निम्ति मेरो पक्ष तयार छ।
कहाँ बस्दै हुनुहुन्छ उहाँलाई?
उहाँ बस्नुहुन्छ एकजना, उहाँको चाहिँ करिब 50 वर्षदेखि त्यहीँनिर चाहिँ सुरुमा चाहिँ मिन भवन कलेजमा कृषि कलेजको विद्यार्थी उहाँ सँगसँगै चिनजान भएको, उहाँ पनि बस्दै हुनुहुन्छ।
उहाँ पनि बस्दै हुनुहुन्छ। कति वर्षको हुनुभयो तपाईँ? 76 वर्षमा आमरण
76 वर्षको उहाँ।
बस्न सक्नुहुन्छ?
अनसन बस्दै हुनुहुन्छ।
बाध्यता भयो। यो सञ्चार माध्यम नभए बस्ने थिइनँ। आजसम्म सञ्चार माध्यमले मलाई यहाँसम्म पुर्याए। सञ्चार माध्यममा म प्रत्येक दिन छु, तर आज यसरी भेटेँ,
यहाँनिर यहाँ आएर बोल्नुहोस्, तपाईँको कुरा एकछिन।
उहाँ चाहिँ एक मिनट तपाईँको आफ्नो कुरा राख्नु।
खुसी लाग्यो।
आउनु न, तपाईँको कुरा एक मिनट राख्नु न यहाँ।
एक मिनट बोल्नु, तपाईँको आफ्नो कुरा राख्नु।
तपाईँ आउनु, दुईजना उहाँहरू बस्नुहुन्छ र उहाँ गणेशलालको श्रीमती उहाँ चिनी महर्जन उहाँले, उहाँ औँठा छ, केही जान्नुहुन्न, उहाँ कान सुन्नुहुन्न,
म कान सुन्दैन त्यति।
ए है,
अलिक डर कराएको मात्रै अलिक हुन्छ।
तपाईँ आमरण अनसन बस्नुहुन्छ?
म रविन्द्र कुमार उप्रेती।
ठिक छ, बोल्नु न एकछिन।
यो सञ्चार माध्यममा पहिलोचोटि म आउँदैछु, तर आजसम्म सञ्चार माध्यमले गरेको कामबाट खुसी भएर यहाँबाट धेरैले न्याय पाएका छौँ।
होइन पर्ख।
त्यो न्याय पाएको हिसाबले म यहाँ आउँदैछु पहिलोचोटि। यी मान्छे काम सुन्दैनन्। उनको हाम्रो पहिला 52 वर्ष अगाडिदेखिको व्यवहारले गर्दा उहाँले मलाई जग्गा जमिन पनि दिएका थिए, त्यहाँ घर पनि थियो, त्यो सबै भत्काइदिए उनीहरूले, पुरिदिए। त्यो गरेपछि उहाँलाई मैले सहयोग गर्नु मेरो कर्तव्य हुने भयो। अब त्यो कर्तव्य अनुसार आजसम्म सम्पूर्ण अधिकृत वारिस लिएर म लडेको छु। त्यही लडेको हिसाब किताबले आज म यहाँ तपाईँहरूसँग आफ्नो कुरा राख्न चाहन्छु। एक रुपियाँ नदिकन एउटा घरले एउटा सम्झौता पत्र बनाएका भरमा जग्गा सबै खाइदिँदा मान्छेको अवस्था के भयो होला, म त्यही कुरो सुनाउन चाहन्छु। कोही मान्छे 3 करोडमा मैले केही पैसा दिएका थिएँ वा त्यो जग्गाको जग्गा धनी म हुँ भनेर सञ्चार माध्यममा आए सकियो, ती आउँदैन, भाग्छन्। के भन्छन् उनीहरू? वारिस राख्न सक्दैनौँ, यो नौसिंगे कालोकोटी राख्न सक्दैनौँ, गुन्डा राख्न सक्दैनौँ, कर्मचारी किन्न सक्दैनौँ, न्यायाधीश किन्न सक्दैनौँ, कसरी मुद्दा गर्छौ? बरु तिम्रो बिग्रिएको 7 करोड लैजाऊ, 10 करोड लैजाऊ, 15 करोड लैजाऊ भन्न आउँछन्। ती भन्ने मान्छे को हुन् को हुन्? सधैँ प्रहरीले पक्रेर लान्छन्, तर पक्राउ पुर्जी हुँदैन। यही लुगा लाएर त्यो लोड सेडिङवाला मनोज कुमार मिश्रले यो जग्गा खाएको, यी मान्छे खराबै हुन् भन्न आउँदा, लोड सेडिङ अन्त्य हुन्छ भनेर आउँदा बाटैबाट पक्रेर लगे मलाई। यही लुगा थियो त्यो पक्रेको दिन पनि। मैले के भन्दैछु भने यो सञ्चार माध्यम अति पक्का छ, परिपक्व छ, यसले नै न्यायपालिका कार्यपालिका भन्दा बेग्लै तरिकाले पहिचान बनाएको छ। त उसलाई कुन मान्छेले 1 रुपियाँ दिएर जग्गा लगो, कसले पास गरेर लगो, त्यो सञ्चार माध्यममा आओस् भन्ने मात्रै मेरो अनुरोध हो।
मलाई छविन्द्र कँडेलजीले बोल्नुभयो,
दुई शब्द बोल्नु।
यो अनसन वास्तवमा जायज छ। पीडित पक्षले जसरी आफ्नो अनसन चालु राख्नु हुने एउटा प्रतिबद्धता यहाँ व्यक्त गर्नुभयो। छविन्द्र कँडेलजी जहिले पनि उहाँले गरिबहरूको पक्षमा लड्नु भएको छ, पीडितहरूको पक्षमा आवाज बुलन्द गर्नु भएको छ। तपाईँहरू अवालेजी, तपाईँहरू सबै अगाडि बढ्नुहोस्। त्यहाँ रिले अनसन गर्नुहुन्छ भने एउटा सदस्यको रूपमा मलाई पनि राख्नुहोस्, म पनि आएर बसिदिन्छु। र मेरो त यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा आफूले गर्ने अनसन त्यो पनि रिले हुनेवाला छ। पहिला आमरण बस्छु भनेर घोषणा गरेको थिएँ, सङ्घर्ष समितिसँग कुराकानी भइरहेको छ। मलाई त यहाँ आर्थर कानन डायलको सर्लक होम्स उपन्यासको एउटा खतरनाक स्पाई पात्र घुसेर यो परिस्थितिलाई जसरी भत्ताभुङ्ग बनाउँछ, न्यायालयभित्रका धमिलाले पनि त्यस्तै गरे भन्ने लाग्छ। र मैले तपाईँहरूप्रति हार्दिक ऐक्यबद्धता व्यक्त गर्छु र उहाँहरूको भोइसलाई सबै साथीहरूले मिडियामा लगिदिनु होला। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.